मलाई कसैलाई च्यालेन्ज गर्नु पनि छैन, कुनै लिडरलाई म च्यालेन्ज गर्नु पनि छैन मलाई, अनि म कसैको च्यालेन्जलाई एक्सेप्ट गर्ने पनि छैन। म हेर्नुहोस्, म चाहिँ च्यालेन्ज गर्नु पनि छैन, च्यालेन्ज गर्दिनँ पनि, च्यालेन्ज गरी माग्दिनँ पनि। हेर्नुहोस्, म एकदम भेरी सिम्पल लाइन हो मेरो। म कसैलाई च्यालेन्ज गर्नु निक्लेको होइन। मेरो च्यालेन्ज गर्ने टाइम पनि छैन अनि च्यालेन्जलाई एक्सेप्ट गर्ने टाइम पनि छैन। हेर्नुहोस्, पब्लिकको काम गर्नु निक्लेको म यो भुवरीमा पस्नु पनि चाहदिनँ नि, पस्दिनँ पनि। हेर्नुहोस्, यो मेरो लागि time waste of time, waste of energy। म कसैलाई अधिकार, कसैलाई गाली गर्ने, कसैलाई भन्ने, मलाई भगवान्ले अधिकार पनि दिएको छैन, त्यो अधिकारदेखि म लिनु पनि चाहदिनँ। हेर्नुहोस्, पहाडमा एउटा राम्रो स्वच्छ परिवेश ल्याउन हामीले प्रयास गर्दैछौँ। हेर्नुहोस्, पहाडमा स्वच्छ परिवेश ल्याउने प्रयास गर्दछौँ र यो परिवेश ल्याउनुलाई हामी मात्रै सबै पहाडवासी लाग्नुपर्छ। भने भन्दा मेरो कसैलाई पोलिटिकल लिडरहरूलाई मलाई केही भन्नु छैन। हेर्नुहोस्, उहाँले आफ्नो पार्टी खोल्नु पाउँछ, आफ्नो तरिकाले काम गर्नु पाउँछ, स्वच्छ परिवेश ल्याउनुलाई काम गरून् उहाँहरूले, भन्छु त म। उहाँहरूले स्वच्छ परिवेशलाई काम गर्नुहोस्, तर मान्छेलाई त्यसै चम्काउने, भड्काउने, उस्काउने, प्रभोक गर्ने स्पिचेसहरू दिएर आफ्नै पहाडलाई खाल्टामा हाल्ने प्रयास चाहिँ हामी कदापि गर्नु दिन्न। हेर्नुहोस्, धेरै दुःख गरेर, धेरै दुःख गरेर हामीले यो अवस्था लिएर आएको, यो अहिले परिवेश बनाएको। हेर्नुहोस्, स्वच्छ परिवेश बनाएको छ धेरैभन्दा पनि धेरै। अब यो परिवेशमा हाम्रो पहाडमा केही नभए पनि टुरिज्म इन्डस्ट्री चाहिँ एकदमै राम्रो इस्टाब्लिस भएर गइसक्यो। गाउँ गाउँमा हाम्रो होमस्टेहरू यति बिना इस्टाब्लिस भइसक्यो, एउटा इकोनोमिक रिसोर्सेस बनिएको छ। हेर्नुहोस्, जुन यो शान्ति परिवेशले गर्दाखेरि फर्केको चिजहरू हो। अहिले यो शान्ति परिवेश 2017 अहिलेसम्म यसपालि मैले हेरेको धेरै पहाडको नानीहरू मेडिकल इक्जाम्स क्र्याक गरेर धेरै नानीहरू डक्टर पनि भइसकेको छ। उहाँहरूले पढ्ने इन्भाइरोमेन्ट पाए नि त, पढ्ने परिवेश पाए नि त, स्वच्छ वातावरण पाए नि त। हेर्नुहोस्, पहिला कुरो चाहिँ स्वच्छ परिवेश र वातावरण हो। मैले बुझ्दाखेरि त्यो इन्भाइरोमेन्टमा हाम्रो नानीहरू राम्रोसँगले पढ्नु पाउँछ। तर यहाँ हेर्दैछु हामी फेरि पनि झमेला गर्ने, फेरि पनि तमासा गर्ने एउटा सिचुएसन क्रिएट गर्नु खोज्दैछ, तर कदापि म त्यो हुनु दिन्न। हेर्नुहोस्, धेरै दुःख गरेर, धेरै आफ्नो जिन्दगीको दाउ लगाएर मैले यो परिवेश बनाएको छु। यो परिवेशलाई हामीले यसरी राख्नुपर्छ। मैले सबै लिडरहरूले आफ्नो आफ्नो काम गरौँ न, नगरौँ भनेको होइन, नगर्नु, सबैले एउटा एउटा एचिभमेन्ट गर न, छिटो अझै हामी अगाडि बढ्छौँ, छिटोभन्दा छिटो। मलाई कसैलाई च्यालेन्ज गर्नु पनि छैन, कुनै लिडरलाई म च्यालेन्ज गर्नु पनि छैन मलाई, अनि म कसैको च्यालेन्जलाई एक्सेप्ट गर्ने पनि छैन। म हेर्नुहोस्, म चाहिँ च्यालेन्ज गर्नु पनि छैन, च्यालेन्ज गर्दिनँ पनि, च्यालेन्ज गरी माग्दिनँ पनि। हेर्नुहोस्, म एकदम भेरी सिम्पल लाइन हो मेरो। म कसैलाई च्यालेन्ज गर्नु निक्लेको होइन। मेरो च्यालेन्ज गर्ने टाइम पनि छैन अनि च्यालेन्जलाई एक्सेप्ट गर्ने टाइम पनि छैन। हेर्नुहोस्, पब्लिकको काम गर्नु निक्लेको म यो भुवरीमा पस्नु पनि चाहदिनँ नि, पस्दिनँ पनि। हेर्नुहोस्, यो मेरो लागि time waste of time, waste of energy। म कसैलाई अधिकार, कसैलाई गाली गर्ने, कसैलाई भन्ने, मलाई भगवान्ले अधिकार पनि दिएको छैन, त्यो अधिकारदेखि म लिनु पनि चाहदिनँ। हेर्नुहोस्, आज यो।